नेपालीमा डरलाग्दो कथा र घटना भन्ने च्यानल त्रिकोण टेल्सलाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्।
कहिले कतिखेर भूतहरू भेटिन्छन् थाहा नै हुँदैन। कहिले कुन बाटोमा पर्खिएर बसिरहेका हुन्छन् भन्नै सकिन्न। आजको श्रृङ्खलामा त्यस्तै किचकन्डीहरूले समाएका, किचकन्डीहरूले भेटेका घटनाहरू रहेका छन्। आउनुहोस् सुनौ त्रिकोण टेल्सको 173 श्रृङ्खलामा 3 सत्य घटनाहरू। पहिलो श्रोता। मेरो नाम धीरज जोशी। 2068 सालतिरको कुरा हो। म इन्जिनियरिङको तयारी गर्दै थिएँ। म माता तीर्थमा काका काकी दिदी बहिनीहरूसँगै बस्थेँ। असारको महिना सकिन सकिनै लागेको थियो। दिदीले श्रावण महिनाको लागि हरियो सारी चुरा किनेर लिएर आउनु भएको थियो। दिदीले सारी लगाएर मलाई कस्तो लाग्यो भनी देखाउन माथिल्लो तल्लामा बोलाउनु भयो। भाइ कस्तो देखिएको छ मलाई भनेर दिदीले सोध्नुभयो। मैले राम्रो देखिएको छैन भनेर ठट्टा गर्दै भनिदिएँ। अनि त्यो सुनेर दिदी मसँग रिसाउनु भयो। म तल कोठामा एक्लै बस्थेँ। दिदी बहिनी माथिको कोठामा अनि काका काकी तलको मेरो कोठाको पल्लो छेउ कोठामा बस्नुहुन्थ्यो। रातिको कुरा थियो, 9 बजेतिर दिदी रिसाउनु भएपछि म पनि तल आएर मेरो कोठाबाट लगभग 10 मिटर पछाडितिर रहेको इनारमा गएर बसेँ। दिदी किन नराम्रो छ भनिस् भनेर झगडा गर्न मलाई खोज्दै आउनुभयो। तर मलाई कोठामा नदेखेपछि यताउता हेर्नुहुँदा मलाई इनारमाथि राति हुँदो बसेको देखेपछि दिदीले गाली गर्नुभयो। यति राति हुँदो इनारमा किन बसेको, कोठामा गएर सुत भनी हप्काउनु भयो। म पनि आफ्नो कोठामै गएँ। इन्जिनियरिङ इन्ट्रान्स एक्जाम पनि नजिकिँदै आइरहेको कारण एकैछिन पढौँ भनी मैले पढ्न थालेँ। त्यस्तै रातिको 11:30 बजेको थियो। मेरो पछाडिको इनार छेउतिर राति एक्कासी बाख्राहरू कराएका आवाज मैले सुने। कताबाट कसको बाख्राहरू फुत्किएछन् होला भन्ने सोच्दै म पढ्नमै ध्यान दिइ नै रहेँ। तर अल्छी र निन्द्रा लाग्न थालेकोले अब एकैछिन बरु फेसबुक चलाएर सुत्नुपर्छ भनेर म फेसबुक चलाउन थालेँ। रातिको 12:30 बजिसकेको थियो। अब सुत्नुपर्छ भनेर पलङ यताउति मिलाउँदै सुत्ने तर्खर गर्दै गर्दा एक्कासी मेरो नजर कोठाको झ्यालतिर गयो। झ्यालमा एउटी सेतो कपडा लगाएकी केटी उभिरहेकी थिए। उसको एउटा आँखा पुरै कपालले छोपिएको थियो भने अर्को आँखा मात्रै देखिरहेको। त्यो देखेर मलाई निकै अनौठो लाग्यो। मैले यति राति को केटी रहेछ भनेर मतलबै गरिनँ। मलाई भूत प्रेतहरूमा फिटिक्कै विश्वासै लाग्दैन थियो। त्यही भएर पनि त्यो झ्याल बाहिर मैले देखेको केटीलाई मैले त्यस्तो कुनै हिसाबले पनि सोचिनँ। फेरि 2 मिनटपछि हेर्दा त्यो केटीलाई त्यहाँ देखिनँ। अरू बेला निन्द्रा लागिहाल्थ्यो, तर त्यस रात भने खोइ निन्द्रा नै लागेन। 15 मिनटसम्म म पल्टिएर नै बसिरहेँ। रातिको 12:45 बजेतिर फेरि अघिनकै त्यही केटी मेरो झ्यालमा आए। त्यही झ्याल बाहिरकी केटीलाई हेर्दा हेर्दै म कतिखेर सुतेँ सुतेँ मैले पत्तो नै पाइनँ। बिहान काकी मलाई उठाउन आउनुभयो, तँलाई पढ्न जानु ढिला भएन भन्दै। मैले लिँदै गरेको इन्जिनियरिङ इन्ट्रान्स प्रिपरेसनको क्लासको लागि ढिला भइसकेको रहेछ। म भने आज जाँदिन काकी, टाउको दुखेको छ भनेर फेरि सुतेँ। हुन पनि त्यस दिन मलाई अर्कै खालको तरिकाले टाउको साह्रै दुखिरहेको थियो। अनि फेरि सुतेर मेरो आँखा खुल्दा भने बिहानको 9 बजिसकेको थियो। पलङबाट उठेर ढोकातर्फ फर्किन लाग्दा त्यही झ्याल नजरमा पर्थ्यो। फेरि त्यही अघिल्लो रात देखेको केटीलाई नै देखेँ। जस्तो राति देखेको थिएँ उही सेतो लुगा लगाएकी, त्यस्तै एउटा आँखा आफ्नो लामा लामा कपालले छोपेकी, अर्को आँखाले एक टकले मैतिरै हेरिरहेकी। म त एकछिन झसङ्गै भएँ। कतै कोही पागल मान्छे त होइन जस्तो पनि लाग्थ्यो, तर हेर्दा त्यस्तो होला जस्तो भने लाग्दैन थियो। त्यसपछि त न दिन न रात, कहिले कुन बेला त कहिले कुन बेला त्यस केटीलाई देखि नै रहन थाले। त्यस केटीलाई देखेको बेला त्यस केटी नजिकै पनि जान खोज्थे, तर मैले त्यस्तो गर्दा सधैँ त्यो केटी टाढा टाढा जान्थे। मलाई फेरि भूत प्रेतहरूमा विश्वास नलाग्ने भएकोले हुँदा त्यस्तो भइसक्दा पनि मलाई भूत प्रेत वा केही हो कि भनेर त्यो कुरा दिमागमै आएकै थिएन।
कोही मान्छे नै त होला, कतै म प्रति आकर्षित भएकी हो कि जस्तो पनि लाग्थ्यो। एक दिन घरमा कोही पनि नभएको समयमा म चुरोट खानु पर्यो भनेर बाहिर इनार छेउमा बसेर खल्तीभित्र हात घुसारी चुरोट छाम्न थाले। तर मेरो खल्तीबाट चुरोटको सट्टा ठुलै कपालको डल्लो निस्कियो। आफ्नो फेरि कपाल पनि छोटो छोटो। त्यो देखेपछि मलाई त साह्रै अचम्म लाग्यो। पछि त्यो कपालको डल्लो मैले काकीलाई देखाएँ। काकीलाई देखाउँदा त्यो डल्लो खोलेर हेऱ्यौँ। त्यसरी त्यो कपालको डल्लो फुकाउँदा त त्यो त एउटै कपालको त्यान्द्रो रहेछ। 50-60 मिटर लामो कपालको एउटै त्यान्द्रो, जुन कुनै मान्छेको हुनै सक्दैन थियो। काकीले मलाई पछि भन्नुभएको, मैले त्यसरी कपालको डल्लो काकीसँगै बसेर फुकालेपछि म त एक्कासी काप्न थालेछु अनि बडबडाउँदै आफै बोल्न थालेछु, यसलाई अब 10 दिनमा लगेरै जान्छु, यसलाई लिएरै जान्छु भन्दै म फतफताउँदै बडबडाउन थालेछु। हरेक दिन उल्टो गिन्ती गर्दै अब 9 दिन बाँकी, अब 8 दिन बाँकी, अब 7 भनी बेला बेला आफै बोली नै रहन थालेछु। एक्कासी मेरो त्यस्तो हालत देखेर मेरो घरमा सबैजना रुन थाले, यसलाई केले समाएछ, अब त्यसले यसलाई मार्छे भन्दै। केही दिनभित्र अनि काकीले लामा पुजारी बोलाएर लिएर आउनुभयो। त्यो लामाले यसलाई बलियो नै किचकन्डी लागेको छ, म त सक्दिनँ भनेर हार मानेछन्। त्यसको अर्को दिन फेरि नेवारको गुरुबा बोलाउनु भयो। त्यो गुरुबाले पूजा गर्दा गर्दै म त त्यही गुरुमाथि जाइलागेछु। मलाई त्यहाँ उपस्थित एक दर्जन मान्छेहरूले नै समाएर छुट्याउनु परेको थियो रे। त्यसपछि त्यो गुरुबा पनि मेरो नजिक आउनै डराउन थाले अनि म सक्दिनँ भनेर हार मानी हिँडिहालेछन्। हरेक दिन मेरो तर्फबाटको उल्टो गिन्ती भने चलि नै रहेको थियो। ती समस्त गुरुहरूले भनेका अनुसार मलाई समाइरहेको किचकन्डी साँच्चै नै डर लाग्दै पारामा शक्तिशाली रहिछ र त कोही पनि टिकेनन्। घरमा झन रुन थाले। म सद्य भएको बेला अब भने त्यही सेतो लुगा लगाएकी केटी आफ्ना लामा लामा कपालले एउटा आँखा छोपेकी त्यस किचकन्डीलाई मैले आफ्नै छेउमा देख्थेँ बसिरहेकी, कहिले उभिएर मलाई हेरिरहेकी। म केही गर्नै सक्दिन थिएँ। शरीर आफ्नै नभएको जस्तो हुन थालिसकेको थियो। जब त्यस किचकन्डीले मेरो शरीरमा हाबी गरी यसलाई लग्न अब एक दिन बाँकी भनी, तब त घरमा कोलाहाल नै मचिएको थियो। तर त्यसको भोलिपल्ट बिहानै त अचम्मै भयो। त्यो मेरो जिउ भारी भइरहेको महसुस एक्कासी हलुका भएर आयो। एक्कासी मन शान्त भएको जस्तो महसुस भयो। मेरो शरीरमा त त्यस बिहान मेरो कुल देवता चढ्नु भएको रहेछ। अब भने मैले फेरि बडबडाउन थालेँ, तर बेग्लै पारामा बडबडाउँदै थिएँ। बडबडाउँदै बडबडाउँदै म सुत्ने पलङको तल चामलको दानाको गोलोले घेरा हालेर खाल्डो खन्न लगाउनु भयो। काकाहरूले चाहिँ त्यस्तै नै गर्नुभएछ र त्यहाँ खाल्डो खनेर हेर्दा त भित्र कुनै केटीको लुगाहरू अनि केही फलामका टुक्रा र एउटा सानो हड्डी बेरिएर राखिएको भेटिएछ। पछि त्यसलाई कतै नदीमा बगाउनु भनी ममा चढेका कुलदेवताले भन्नुभएको कारण त्यस्तै नै काकाहरूले गर्नुभएछ। बल्ल अनि मलाई सन्चो हुँदै आएको। यो सबै घटनाहरू त मलाई काका, काकी अनि दिदी बहिनीहरूले भनेका सुनाएका। म आफैमाथि घटेको भए तापनि मेरो खासै होस नै थिएन। त्यसपछि त मैले त्यो केटीलाई देख्न पनि छाडेँ। हरेकचोटि त्यो केटीलाई देख्दा को होली त्यो, किन मेरो अगाडि उभिएकी होली त्यो, किन मलाई हेर्दै होली भनेर म लाटो भएको लट्ठ भएको पारामा आफैले आफैलाई सोधिरहन्थे नै। मलाई के थाहा कि त्यो त त्यस्तो भयङ्कर किचकन्डी पो रहेछ। 10 दिनमा मलाई लग्ने भनेर त्यो किचकन्डीले भनेकी कुरा अन्तिम दिनमा कसरी मेरो कुलदेवताले मलाई बचाउनु भयो, किन बचाउनु भयो, त्यो कुरा मलाई अहिलेसम्म पनि राम्ररी थाहै छैन। न त यो नै थाहा छ कि मलाई त्यस्तो बिगार कसले गरिदियो भनी, वा त्यो किचकन्डीले कसरी मलाई समाई भनी। नकारात्मक शक्तिले झन्डै झन्डै लगिसकेको मलाई कसरी सकारात्मक शक्तिले फिर्ता लिएर आयो, त्यो मलाई मात्रै याद छ। कुलदेवताप्रति म सदैव आभारी रहनेछु। दोस्रो श्रोता। मेरो नाम सिमरन श्रेष्ठ।
मेरो जीवनमा 3-4 चोटि अलौकिक घटना घटेका छन्। तीमध्ये एउटा घटना चाहिँ आज म भन्न चाहन्छु। पहिलो लकडाउनको कुरा हो। म लगायत मेरो पुरा परिवार गाउँ गएका थियौँ। आमा, बुबा र दिदी बेसीमा ठुलो बुबाहरूसँग बस्नुहुन्थ्यो, तर मेरो दाइ र म चाहिँ गर्मी सहन नसकेकोले लेकमा बस्थ्यौँ। एक दिनको कुरा हो, मेरो दाइ मलाई नभनी बेसी झर्नु भएछ। म लगायत घरमा थुप्रै मान्छेहरू थिए, त्यसैले मलाई त्यस्तो खासै फरक त परेन। तर त्यही राति मेरो महिनावारी सुरु भयो। मेरो भने समयमा महिनावारी नहुने भएकोले महिनावारी भएको बेला धेरै नै रगत बग्थ्यो। त्यस बेला पनि त्यस्तै भएको थियो। त्यो रात मैले जसो तसो कटाएँ। भोलिपल्ट लुगा फेर्न भनी झोलामा कपडा हेर्दा त एक जोर मात्रै थियो, बाँकी सबै कपडा त बेसीमै थिए। कपडा धोउँ भने पानीको समस्या थियो र फेर्न पनि त कपडा थिएन। जेठको टन्टलापुर घाममा बिहानको 10:30 बजेतिर म घरबाट ओह्रालो लागेँ। बाटो त थाहा थिएन, त्यही पनि हिँडिरहेँ। घरबाट निस्किँदा भाउजूले मेन रोडको बाटो नछोडी जानु भन्नुभएको थियो, तर भाउजूको कुरा नमानी आफूलाई गाह्रो भएको हुनाले म सर्टकट बाटो खोज्दै गएँ। लगभग 1 घन्टा ओह्रालो झरेँ। त्यसपछि त झाडी नै झाडी थियो। जति हिँडे पनि झाडी नै झाडी आएपछि भएन बा भन्दै फेरि पछाडि नै फर्किएँ। आधी घन्टा जति उकालो लागे, तर ओह्रालो ओर्लिँदा जति झाडी देखेकी थिएँ, उकालो उक्लिँदा भने त्यो भन्दा दोब्बर तेब्बर जति धेरै नै झाडी देखेँ। झाडी नै झाडी मात्रै थियो। अघिनको बाटो त भेट्दै भेटिन। अघि त्यही बाटो नै त सिधा सिधा आएकी थिएँ। अघिसम्म त त्यस्तो केही थिएन, खुल्ला बाटो नै थियो। त्यसरी बाटो नपाएपछि मेरो मन साह्रै नै आत्तियो। त्यसरी म बाटो कहिल्यै पनि भुलिएकी थिइनँ। त्यसपछि आँट गरी त्यहाँबाट तेर्सै तेर्सो लागे। भिरको बाटोमा रगत लागेका कपडाहरू भएको झोला बोक्दै डराउँदै बिस्तारै हिँडिरहेकी थिएँ। 5 मिनटमै म रोड निस्किएँ। घाम लागेको देख्दा त दिनको 12 बजेकै घाम जस्तो लाग्यो। गर्मीले पसिना पसिना भइरहेकी थिएँ। बाटो छेउमा एउटा ठुलो एक्लो बरको रुख देखेँ। आफ्नो पसिना पुछ्दै बाटो छेउको त्यो एक्लो बरको फेदमा एकैछिन विश्राम गरौँ भनी बसेँ। म बसेको बरको हाँगाबाट कसैले मलाई बोलाइरहेको राम्ररी सुने।
ए सिमरन, सिमरन, त्यो झोलामा के ल्याएकी मलाई?
मेरो मन सिरिङ्ग भयो। एक्कासी मलाई याद आयो, आमाले त्यस बरमा दिउँसो 11-12 बजे र राति कहिल्यै एक्लै नबस्नु वा त्यो बाटै नहिँड्नु भन्नुभएको थियो। म त डरले माथि टाउको उठाएर हेर्न पनि सकिनँ। मेरो मन साह्रै नै आत्तिन थाल्यो र म रुँदै त्यहाँबाट बाटोको ओह्रालो झरेँ। केही क्षणपछि मेरो 15-20 पाइला अगाडि एउटा सानो मान्छे देखेँ। ऊ पनि ओह्रालो झरिरहेको नै थियो। एक्लै त जान परेन भनेर मेरो मन शान्त भयो। त्यो मान्छेलाई नबोलाई उसलाई भेटाउँछु भनी छिटो छिटो हिँडेँ, तर जति छिटो हिँडे पनि मैले उसलाई भेट्टाइनँ, भेट्नै सकिनँ। करिब 10 मिनटपछि त्यो मान्छे हेर्दा हेर्दै कसरी गायब भयो कसरी मैले थाहा नै पाइनँ। यताउता कतै गयो होला भन्ने सोच्दै फेरि थाकिसकेको शरीरलाई विश्राम दिनको लागि म छेउमा एकैछिन बसेँ। पानी पिएँ अनि हिँड्नु पर्यो भनेर उठेर पछाडि हेर्दा त मेरो मुटुले ठाउँ नै छोड्यो। अघि नै जुन मान्छे मेरो अगाडि थियो त्यो मान्छे अहिले भने मेरो पछाडि मलाई हेर्दै हाँसिरहेको थियो। उसको मुख त देखिएन, तर उसको दाँत भने निकै टल्किरहेको थियो। यो देखेपछि म केही सोच्न नसकी चुपचाप लम्की लम्की हिँडिरहेँ। केही क्षणपछि पछाडिबाट फेरि त्यही आवाज आयो, त्यही आवाज जुन रुखमुनि अघि नै बस्दा आएको थियो।
ए सिमरन, सिमरन, त्यो झोलामा के ल्याएकी मलाई?
मेरो मुटु बेसरी धड्किन थाल्यो। खल खल पसिनाले मेरो जिउ भिजिसकेको थियो। बल्ल बल्ल आँट गरी मैले पछाडि हेरेँ। त्यो मान्छेको त दाँत मात्रै रहेछ, अनुहार नै थिएन। म भन्दा 6-7 पाइला पछाडि नै यस्तो देखेपछि म अगाडि फर्किएर रुँदै बेसरी भाग्न थालेँ। मनमा केवल एकै चिज गुन्जिरहेको थियो, जय भोलेनाथ प्रभु महादेव। त्यसपछि एकदम ठुलो स्वरमा कराउन पुगेछु, बचाऊ प्रभु भोलेनाथ, मलाई मार्न लाग्यो भन्दै म यत्तिकै कराउँदै दौडिँदा म लड्न पुगेछु।
अब भूतले भेट्टाउने भयो, अब यसले मलाई मार्ने भयो भन्दै भक्कानिँदै रुँदै आँखा खोल्दा अगाडि एउटा सर्प देखेँ। उसै त आत्तिएको मन झनै आत्तियो, तर जय भोलेनाथ भन्दै उठे। सर्प आफ्नै बाटो लाग्यो। पछाडि हेर्दा त्यो सानो मान्छेलाई पनि देखिन। पछाडि केही थिएन, वरिपरि म एक्लै थिएँ। त्यसपछि म रुँदै भगवानको नाम लिई नै रही घर आइपुगेँ। घरमा आमाहरू मेरो हालत देखेर छक्क पर्नुभयो। मैले सबै कुरा उहाँहरूलाई वृत्तान्त सुनाएँ र पछि बुबाले भन्नुभयो कि मलाई महिनावारी भएकाले र मेरो झोलामा रगत भएको कारण त्यस भूतले मेरो झोला मागेको र यदि मेरो ग्रह बलियो नभएको भए र मैले त्यस भूतलाई बोलाएको भए मेरो ज्यान तलमाथि पनि हुन सक्थ्यो रे। यो घटना त मलाई अहिले पनि सम्झिँदा म पुरै पसिनाले भिज्ने गर्छु। म डर थाम्नै सक्दिनँ। तेस्रो श्रोता, मेरो नाम सगुन छेत्री हो, कोहलपुर बाँके जिल्लाबाट। यो घटना मेरो मामासँग घटेको हो। उहाँले अटो चलाउने काम गर्नुहुन्छ। अटो चलाएर परिवार पाल्नुपर्ने भएकोले राति अबेरसम्म चलाउनुहुन्थ्यो र त्यस दिन पनि सधैँ जस्तो दुईजना यात्री लिएर साँझ 5 बजेतिर सुर्खेतको छिन्चु भन्ने ठाउँमा जानुपर्ने भयो। त्यो ठाउँ कोहलपुरबाट 55-60 किलोमिटर जति टाढा पर्दछ। जाडोको समय भएकोले अलि चाँडै नै अँध्यारो हुन थालिसकेको थियो। जङ्गलको घुमाउ र उकालो बाटो भएको 2.5 घन्टापछि छिन्चु पुग्नु भएछ र ती यात्रीहरू आफ्नो ठाउँमा पुगेपछि अटो भाडा नदिकन एउटा सानो नास्ता पसलमा छिरी रक्सी पिउन थालेछन् र मामाले मलाई भाडा दिनु, टाढा जानु छ भन्दा किन आत्तिनु हुन्छ, तपाईँ पनि रक्सी पिउनु न, भाडा दिइहाल्छौँ भनी कुरा टार्न खोजेछन्। मामाले रक्सी नपिउने भनेपछि उनीहरू अलि रिसाए र आफूहरू पिउन थालेछन् र नसाले मातेर भाडा दिँदैनौ के गर्छस् भन्दै झगडा गर्न थालेपछि मामालाई पनि टाढा फर्किनु पर्ने र पानी पर्न थालेकोले पैसाको माया मारेर त्यसै फर्किनु भएछ। पानी पनि झमझम पर्न थालेछ। मन भारी बनाउँदै फर्किँदै गर्दा राति 10 बजिसकेको थियो। सुनसान रात, त्यसैमा पानी परिरहेको। उकालो ओह्रालो जङ्गलको बाटो केही किलोमिटर गुडाइसकेपछि अगाडि तीनजना महिलाहरूले अटो रोके अनि पानी परिरहेकोले आफूहरूलाई बाटोमा पर्ने बबई बजारसम्म लगिदिन आग्रह गरे। अरू बेला भएको भए मामाले त्यसरी राति हुँदो यात्रुहरूलाई लिनु हुँदैन थियो, तर भर्खरै त्यत्रो गुडाएर यात्रीलाई टाढासम्म पुर्याएपछि पनि आफूले पाउनुपर्ने पारिश्रमिक पनि नपाएको हुनाले मामाले पनि पेट्रोल खर्च भए पनि अलिकति हुन्छ भन्ने सोचेर हुन्छ भन्नुभयो र तीनजना मध्ये एकजनाले छाता बन्द गर्दै अगाडि बस्न खोजिन्, तर अगाडि आर्मीको चेकपोस्ट भएकोले पछाडि नै तीनजना मिलेर बस्नु भनी मामाले भन्नुभएपछि उनीहरू पछाडि नै बसे र अटो अगाडि बढाउनु भएछ। बाटोमा उनीहरू गुनगुन गुनगुन गरिरहे, तर मामाले केही बुझ्नु भएको थिएन। एउटाले मामालाई भनिन्,
दाइ, हामीलाई यो बाटोमा कसैले पनि रोक्दैनन्, तर तपाईँले रोक्नुभयो है।
भन्दै खितितिति हाँस्न थाले। तर यस्तै केही समय हिँडिसकेपछि अटो एक्कासी जाम भए जस्तो र भारी भए जस्तो, एकदमै भारी भरकम सामानहरू हालेपछि चल्न जस्तो गाह्रो मान्छ अटो त्यस्तै भए जस्तो हुन थाल्यो। चलाउन पनि गाह्रो। मामालाई अब भने आफ्नो पछाडि बस्ने महिलाहरू चुडेल हुनुपर्दछ भन्ने शङ्का लागेपछि गोजीमा हात हाल्नु भएछ र पछाडिबाट आवाज आयो,
गोजीबाट के निकाल्न लाग्नु भएको?
मामाले पछाडि नहेरी जवाफ दिनुभयो, ए घाँटी दुखेकोले भिक्सको चक्की छ, खाना लागेको भनेर। तर मामा सधैँ आफूसँग एउटा लाइटर राख्नुहुन्थ्यो र त्यो लाइटर खल्तीबाट निकालेर तुरुन्तै के बाल्नु मात्रै भएको थियो। आफ्नै अटो पछाडि बसेका ती तीनजना हावामा सलल्ल बगेर आफै गायब भए। र त्यसपछि मामाले त्यहाँ बाटोमा रहेको आर्मीको पोस्ट पनि देख्नु भएन। अटो पनि आफै दायाँ बायाँ भएर चल्ने, घरिघरि एउटा चक्का आफै उठ्ने, यसरी चलि नै रह्यो। यसरी चलेको देखेर एउटा ट्रक ड्राइभरले मामालाई, दाइ के भयो, कसरी चलाएको, पहाडबाट तल झरेर मरिएला नि भनेर झ्याल बाहिरबाट मुन्टो तेर्साउँदै कराएर समेत बोलाए। तर त्यो केही पनि मामाको काबुमै थिएन। आफै कहिले बायाँको पाङ्रो उचालिन्थ्यो भने कहिले दायाँको पाङ्रो।
जसो तसो मामा घरसम्म अटो लिएर आउनुभयो। मामा घर आउँदा पुरै पसिना पसिना, ओठ मुख सुकेको, हल्का ज्वरो आएको त्यस्तो भई आउनुभयो। मामालाई त्यसरी देखि घरका सबैजना आत्तिनुभयो। उहाँले त्यो घटना सुनाउँदा मेरो छालाको रौँ नै ठाडो भएको थियो र झारफुक गरेपछि मामालाई बिसेक भयो। उहाँको पछाडि बसेको त किचकन्डीहरू, चुडेलहरू नै पो रहेछन् भनी पछि बुझियो। सायद त्यो लाइटरको आगोले नै मामालाई बचाएको थियो होला।